ललितपुरको हरिसिद्धि गोदावरी सडकमा एमालेको विधान महाधिवेशनका लागि हुइकिरहेको कोशीका मन्त्री सवार गाडीको ठक्करबाट घाइते बालिकाको परिवार र मन्त्रीबीच आपसी सहमति भएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी श्यामकृष्ण अधिकारीका अनुसार उक्त गाडीका चालक चन्द्र नारायण चौधरी शनिबार प्रहरी कार्यालयमा उपस्थित भएका थिए। त्यस लगतै कोशी प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री राणा आफै 11 वर्षीय घाइते बालिकालाई भेट्न ग्वारको स्थित बीएनबी अस्पताल पुगेका थिए। एसएसपी अधिकारीका अनुसार मन्त्री राणाले बालिकाको सम्पूर्ण उपचार खर्च र औषधिको बिल तिरेर थप 25,000 रुपैयाँ क्षतिपूर्ति दिएका छन्। यसबाहेक थप उपचार गर्नुपर्ने भएमा फेरि पनि जिम्मेवारीबाट नपन्छिने प्रतिबद्धता मन्त्री राणाले व्यक्त गरेपछि घाइते र मन्त्री पक्षबीच शनिबार बेलुकी नै मिलापत्र भएको छ। त्यस अवधिभर जिल्ला प्रहरीको हाताभित्रै बसेका चालक चौधरीलाई पनि प्रहरीले घर फर्कन अनुमति दिएको छ। प्रदेश मन्त्री राणाले ललितपुरमा भएको घटनामा आफूले गैरजिम्मेवार पूर्ण कार्य नगरेको दावी गरेका छन्। नचिनेको स्थानमा सवारी दुर्घटना हुँदा गाडीमा तोडफोड र क्षति हुने डरले नरोकी अगाडि हिँडेको उनको भनाइ छ। उनले आक्रोशित भिडले गाडीमा आक्रमण हुने डरले प्रहरीलाई खबर गरेको समेत दावी गरेका छन्। उनको गाडीले जेब्रा क्रसिङ नेरै बाटो काट्न लागेकी एक बालिकालाई ठक्कर दिएको थियो। घाइते बालिकालाई ललितपुरको बीएनबी अस्पतालमा 2 घण्टाको उपचारपछि डिस्चार्ज गरिएको थियो। घटनापछि 11 वर्षीय बालिका उषा मगर सुनुवारलाई ठक्कर दिएर भागेका मन्त्री राणामाथि सवारी तथा यातायात व्यवस्था ऐन अनुसार सशक्त कारवाहीको माग गरिएको थियो। गाडीको ठक्करले बालिका सडकमा पछारिए पनि मन्त्रीको गाडी नरोकिकनै घाइते बालिकालाई सडकमै छाडेर भागेको थियो। घटनास्थलबाट भाग्ने मन्त्री तथा मन्त्रीको चालकमाथि सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम कारवाहीको माग समेत चुलिएको छ। यस्तै उक्त घटनाका कारण शनिबार एमालेको दोस्रो विधान महाधिवेशनको दोस्रो दिनको बन्द सत्र निर्धारित समयभन्दा केही समय ढिलाइ भएको थियो। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले कार्यक्रममा सम्बोधन गर्ने क्रममा मन्त्रीको गाडीले बालिकालाई ठक्कर दिएको विषयलाई राजनीतिकरण गर्न खोजिएको टिप्पणी गरेका थिए। उनले भनेका थिए, सामान्य रूपमा एक बच्चीलाई गाडीले छोयो, अस्पताल लगिसकियो, यस्तो कुनै नियत थिएन। पार्टीले बच्चीको सम्पूर्ण उपचार खर्च बेहोर्छ। घटनाप्रति दुःख व्यक्त गर्दछु। कहिलेकाहीँ यस्ता अप्रिय घटना हुन्छन्, भइदियो। त्यही कारण कार्यक्रम समयमै सञ्चालन हुन विलम्ब हुन गयो। प्रधानमन्त्रीको यो टिप्पणीको समेत सर्वत्र आलोचना भएको थियो। सवारी तथा यातायात व्यवस्था ऐनको धारा 119, 120, 121 मा दुर्घटना सम्बन्धी कारवाही उल्लेख छ। ऐन अनुसार यदि पैदल यात्री घाइते मात्र भएको छ भने चालकलाई 6 महिनासम्म कैद वा 5,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। चालक दोषी देखिएमा चालक अनुमति पत्र अर्थात् लाइसेन्स केही समयका लागि निलम्बन वा रद्द गर्न सकिने व्यवस्था छ। दुर्घटनामा संलग्न गाडीलाई तत्काल जफत गरी अनुसन्धान सम्पन्न नभएसम्म ट्राफिक प्रहरी वा अदालतको आदेश अनुसार राखिन्छ। जरिवाना वा क्षतिपूर्ति असुलीका लागि गाडीमाथि पनि कानुनी दावी हुन सक्छ। यस्तै पीडितलाई दिने क्षतिपूर्ति रकम गाडी मालिक वा चालक दुवैले तिर्नुपर्ने कानुनी प्रावधान छ।